मर्स्याङदी गाउँपालिका पार्टी संयन्त्रको आयोजनामा 24औं जनयुद्ध दिवसको अवसर पारी जनयुद्धका सकारात्मक प्रभाव र गणतन्त्र कार्यान्वयनमा अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। अन्तर्क्रिया कार्यक्रम पार्टी संयन्त्र सदस्य नन्दराम विकको अध्यक्षतामा भएको थियो। कार्यक्रममा पार्टी संयन्त्र सदस्य तथा गाउँपालिका उपाध्यक्ष होमबहादुर विकले 24औं जनयुद्ध दिवस जनयुद्धका सकारात्मक प्रभाव, गणतन्त्रको अवसर र चुनौती विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि पार्टीका गण्डकी प्रदेश कमिटी सदस्य तथा संविधान सभा सदस्य जमरामान घले र बुद्धिराम तमुले टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा मन्तव्य राख्दै उनीहरूले नेपालमा जनयुद्ध सञ्चालन नभएको भए गणतन्त्र, संघीयता, समावेशी, सामाजिक न्याय प्राप्त नहुने र अझै पनि श्रमजीवी मजदुर र गरिब विपन्नलाई परिवर्तनको अनुभूति दिलाउन नसकिने बताउनुभयो। देशमा दलाल पुँजीवादको अन्त्य गरी राष्ट्रिय पुँजीको विकास नगरी समाजवाद नआउने र सबै तहका सरकारले समाजवादी कार्यनीतिका साथ नीति कार्यक्रम र बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेश कमिटी सदस्य त्रिपल पी गुरुङ, पार्टी संयन्त्र सदस्य तथा गाउँपालिका अध्यक्ष अर्जुन गुरुङ, अजय तामाङ लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन पार्टी संयन्त्र सदस्य कृष्ण बहादुर विकले गर्नुभएको थियो। कार्यक्रममा नेकपाका पालिका अगुवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। मनाङमा बाक्लो हिमपात भएसँगै हिउँ खेल्न आउने पर्यटकको घुइँचो लागेको छ। शनिबार दिउँसोबाट हिउँ पर्न रोकिएसँगै छिमेकी जिल्ला लमजुङबाट आन्तरिक पर्यटकहरू हिउँ खेल्न मनाङको तिमाङ पुगेका छन्। 10 वर्षपछि मनाङ जिल्लामा ठूलो हिमपात परेको स्थानीयले बताएका छन्। हिउँ खेल्नका लागि आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको छ। बेसी सहरदेखि तल्लो मनाङको दानक्युसम्म सवारी साधन सञ्चालनमा आए पनि मनाङ सदरमुकाम चामे र माथिल्लो मनाङमा भने सवारी सञ्चालनमा आउन सकेको छैन। मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाले सडकको हिउँ पन्छाउने काम भइरहेको बताउनुभयो। बेसी सहरदेखि दानक्युसम्म सवारी सञ्चालनमा आए पनि दानक्युदेखि मानिस र खच्चडबाट ढुवानी गरेर यहाँका स्थानीयले दैनिक गुजारा चलाएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र धारापानी चेकपोस्टका अनुसार हिमपातपछि आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको छ। अहिलेसम्म कुनै अप्रिय घटना भने भएको छैन। सशस्त्र प्रहरी बल नेपाल 32 नम्बर गुल्मका डीएसपी नीलकमल आचार्यले हिउँको कारण कर्मचारी र स्थानीयको जनजीवन कष्टकर भए पनि पर्यटकहरू भने हिउँमा रमाएको बताउँछन्। मनाङमा यातायात सञ्चालन गरी खाद्यान्न तथा पानीको आपूर्ति सहज बनाउने प्रयास भइरहेको मनाङका प्रहरी प्रमुख हर्कबहादुर खत्रीले बताउनुभयो। हिमपातसँगै मनाङको तिमाङ, दानक्यू र सदरमुकाम चामे लगायतका ठाउँमा हिउँ खेल्न आउने पर्यटकको संख्यामा वृद्धि भएको मनाङ नासो गाउँपालिकाका अध्यक्ष चन्द्र घलेले बताउनुभयो। उहाँका अनुसार हिमपातपछि मनाङमा आन्तरिक र बाह्य पर्यटकको चाप बढेको छ।